अलराइट गाइज, हामीसँग यहाँ क्वेसन छ, find dy by dx when x equals to a theta minus sin theta अनि y equals to a into 1 minus cos theta। So सबभन्दा पहिला हामीसँग सोल्युसन लेखौँ। सोल्युसन हामीसँग के छ यहाँ? X equals to a theta minus sin theta छ, हो। सो हामीले के गरौँ? Differentiating with respect to x। यहाँ लेखौँ, differentiating with respect to theta। X छ, हो। एक्सलाई हामीले के को रिस्पेक्टमा गर्नु पऱ्यो? थिटा। भन्दाखेरि dx by d theta equals to d by d theta of a हामीसँग के भयो? Theta minus sine theta। So यहाँबाट हाम्रो ए कन्सट्यान्ट छ, बाहिर आउँछ। अनि के भयो हामीलाई? डी थिटा, अनि यहाँ के छ? थिटा माइनस साइन थिटा। भन्दाखेरि ए टाइम्स थिटाको डेरिभेटिभ वान माइनस साइनको डेरिभेटिभ कस, भन्दाखेरि कस थिटा। यो हाम्रो के आयो? डिएक्स बाई डी थिटा आयो। सो हामीले यसलाई एकछिन इक्वेसन वान मानिदिउँ। अगेन हामीसँग के छ? Y equals to a times one minus cos theta। यसलाई पनि differentiating with respect to theta गरौँ, हो। के भयो हामीलाई? D by d theta a one minus cos theta। So यो भनेको के भयो? ए बाहिर, d by one minus cos theta by यहाँ डी थिटा छ हामीसँग। So which is equals to a वानको डेरिभेटिभ जिरो माइनस, हेर, यो माइनस अलरेडी छँदैछ, अनि कसको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ। मैले एकचोटि लेखिदिन्छु ल। माइनस साइन थिटा हुन्छ। भन्दाखेरि ए, हेर, यसले जिरो गराउँछ। मैले यो लेखिनँ, एकैचोटि मैले यहाँ गएँ। यो ए को ए भयो, माइनस माइनस प्लस भयो, हो, प्लस भयो, अनि ए, अनि यो साइन थिटा भयो। ल, एकैचोटि मैले लेखिदिएँ। ल, इक्वेसन टू। अब वान र टूबाट हामीले के निकाल्नु पर्नेछ? Dy by dx. So हामीले के गर्न सक्छौँ कि डिभाइड गर्न सक्छौँ, DIVIDING, dividing two by one। भन्दाखेरि डिवाई बाई डिएक्स बाई के छ हामीसँग? डिएक्स, सरी है, डिवाई बाई डी थिटा छ है, d theta, dy by d theta, dx by d theta equals to a sine theta by के छ हामीसँग? A one minus cos theta, हो। ए कट्यो। भन्दाखेरि dy by dx equals to sine theta by one minus cos theta। So हामीले यसलाई हल्का यसरी लेख्न सक्छौँ। यहाँबाट हेरौँ त, हामीले फर्मुला थाहा छ नि, साइन टू थिटा भनेको के हुन्छ? Two sine theta into cos theta, हो। तर हामीसँग के छ? हाफ एङ्गल छ। भन्दाखेरि यसलाई एङ्गललाई हाफ गर्नु पऱ्यो। भन्दाखेरि साइन थिटा भनेको के हो? Two sine theta by two into cos theta by two। कुरा ध्यान देऊ, एङ्गललाई मात्र हाफ गरेँ म। यो टू थिटाले यसलाई डिभाइड बाई टू, एङ्गललाई पनि divide by two, divide by two, हो। यसरी यति आयो। र हामीसँग एउटा चाहिँ के हुन्छ हामीलाई? Cos two theta equals to के हुन्छ? Two cos square theta minus one। अर्को के हुन्छ? One minus two sine square theta अनि कस टू थिटा। र मैले तपाईँहरूलाई पहिला पनि भनेको कि वान माइनस कस थिटा या one minus cos two theta, यहाँ वान माइनसवाला टर्म आयो भने हामीले जेनरली यो साइनवाला युज गर्छौँ। कसरी, त्यो पनि देखाइदिन्छु। यो युज गर्छु। ल, यहाँ देखाउँछु म। हामीसँग के छ यहाँ? Cos two theta equals to one minus two sine square theta छ। यो साइन टू साइन स्क्वायरलाई यता ल्याउँ र यसलाई यता ल्याउँ। भन्दाखेरि के भयो? Two sine square theta equals to one minus cos two theta। हेर त, इफ यहाँ कस टू थिटा भएको हामीले डाइरेक्टै टू साइन स्क्वायर थिटा लेख्थ्यौँ। तर हामीसँग के छ यहाँ? एङ्गल हाफमा छ। भन्दाखेरि two sine square theta by two equals to one minus cos two theta by टूलाई divide गऱ्यो भने थिटा आउँछ, हो। मैले के भनेको थिएँ कि यो माइनसवाला छ भने हामीले के युज गर्छौँ? साइनवाला युज गर्छौँ, हो, साइन युज गर्छौँ। मैले त्यो भन्न खोजेको थिएँ। Dy by dx equals to के भएर त? यसको ठाउँमा two sine theta by two into cos theta by two र यो one minus cos two theta, one minus cos थिटाको ठाउँमा two sine square theta by two। Two two कट्यो, यो साइनलाई एउटा स्क्वायर काट्यो, अनि कस बाई साइन भनेको cot theta by two is our required answer। हस्, thank you.